Alright guys. राति राति हामी चाहिँ कहाँ जाँदै हो भन्दा गाउँ जाँदै हो। अहिले चाहिँ भर्खरै साँझको त्यही 7 बजिरहेको छ। सो हामी यो जङ्गलको बाटो हेर्न सक्नुहुन्छ, जङ्गलै जङ्गल छ पुरै होइन, रात भइसक्यो पुरै। यस्तो खालको छ पुरै। यहाँ चाहिँ अब डेन्जर खालको छ। के भने मिलाएर लाउन धेरै जस्तो पछाडिको लाउनुपर्छ। यदि पछाडिको कन्ट्रोल गर्न सकिएन भने बल्ल अगाडिको लाउनु हो कि है। अन्त सकेसम्म यस्तो टर्निङहरूमा चाहिँ पछाडिकै लाएर मोड्नुपर्छ कि बिस्तारै बिस्तारै है। सो गाइज, म चाहिँ अहिले यहाँ स्कुटर चलाउन सिकाउँदैछु होइन। अगाडि गाडी आइरहेछ। आज चाहिँ हजुरहरूलाई अब बिहानबाट होइन बेलुकीको मोमेन्ट देखाउँछु है त। रातिमा नाइटमा बिस्तारै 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 नआत्तिकन कुल भएर। राइट। हामी चाहिँ अहिले कहाँबाट भन्दा साइकल चोक होइन, साइकल चोक कटेर यता आइसक्यो। रातिमा डाँडा काँडाको माहौल त यस्तै यस्तै देखिरहेको क्या होइन। तरिकाले राइड भइरहेको छ। ओके, हुन्छ दिदी, हुन्छ ल। अब दिदीले चाहिँ हामीलाई यहाँबाट भन्नुभएको छ यो माथिल्लो बाटो जानु हजुरहरू भनेर होइन। सो म चाहिँ एउटा सानो यहाँनिरको एउटा सानो के गर्न चाहन्छु भन्दा सानो केही कुरा भन्न चाहन्छु होइन। यो चोक छ नि, यो चोकमा चाहिँ एउटा यहाँनिर एउटा सानो बोर्ड लेखेर सानो यतै सानो बोर्ड लेखेर यहाँनिर चाहिँ यो बाटो यो यहाँ जाने, यो बाटो चाहिँ यहाँ जाने भनेर लेखिदिनु भएको भए एकदम सबैजनालाई धेरै सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। सो किनकि कहिलेकाहीँ त अब कस्तो हुन्छ, कहिलेकाहीँ त कस्तो हुन्छ भन्दा मान्छे नै नभएको हुन्छ नि त, अनि कसलाई सोध्ने कसलाई सोध्ने हुन्छ। अब मान्छे भए पो मान्छेलाई सोधेर अगाडि बढ्न सकिन्छ हामी होइन। यदि मान्छे नभएपछि अनि कसरी उस हुन्छ नि त। त्यो भएर त्यो बोर्डमा एउटा लेखेर राखिदियो भने त हाम्रो जति बेला पनि हामीले चाहिँ त्यो चिजहरू अध्ययन गरेर अगाडि बढ्न सकिन्छ। सो त्यही नै हो। अब यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु होला यहाँको बासिन्दाहरूले है, त्यही नै भन्न चाहन्छु। आवाज पनि त्यति साह्रै आएको छ कि छैन मलाई त्यति साह्रै थाहा पनि छैन है। किनकि हावा एकदम लगाइरहेको छ, सर्र हावाले हानिरहेको छ। जङ्गलहरू छ है, अब अहिले चाहिँ दिउँसो भएन, राति नै। के भन्यो? त्यही त होला नि। अब तिमी हिँडिरहेको म तिमीलाई थाहा होला नि त। अनि यही बाटो होइन। सो सक्नुहुन्छ होइन सरला र हामी यही बाटो हो। पुरा घना जङ्गल छ है।
बिस्तारै बिस्तारै ढुक्क तरिकाले चलाउनु पर्छ है। So alright guys, रातिको राइड कस्तो हुँदैछ हेर्नुहोस् होला। त्यहाँबाट कहाँ हामी डाँडा जाने हो कि तल झर्ने हो र? हामी डाँडातिर चढ्दैछौँ हामी होइन, बिस्तारै खाल्टो है। माथि किन चढ राइडर भइसकेको छ नि कि मेरो बुढी नि अरे होइन, पुरै राइडर भइसकेको छ नि अरे भगवान्। ठिक छ ठिक छ, बधाई छ तिमीलाई धेरै धेरै। अहिले चाहिँ अब रात परिसक्यो हुनाले त्यति साह्रै धेरै नजरहरू देखाउन पाइरहेको छैन। सो छोटो मिठो एउटा रातिको राइड देखाइदिउँ भनेर मात्रै हजुरहरूलाई म यो उस गरिरहेको छु। अब त्यो अनुसारले हेरिदिनु होला है। रातिमा यसरी जङ्गलको बाटो राइड हान्दै गर्दाखेरि कस्तो फिल हुँदो रहेछ त्यो कुराहरू हेरिदिनु होला है। सो सर्व लाएर जङ्गलको बाटो हामी अगाडि बढिरहेका छौँ। सो वाओ, दिउँसोमा भएको भए चाहिँ कति बवाल देखिन्थ्यो होला अझै है। अब रातिमा चाहिँ त्यति साह्रै होइन बेबी, हावा चलिरह होइन, फेरि स्कुटरमा साधनमा हिँडेपछि त्यस्तै हो गाइस हेर्नु होइन।
माथि कहाँ गएको
हाम्रो त माइक्रोफोन किनेको नि कामै लागेन है। ए भगवान्, विजय भगवान्। चाहिँ माथि घरहरू छ है। होइन होइन, घरहरू देखाएको उहाँ अगाडि भन्दै। मान्छे गाउँले भाइब्स भइरहेको गाइस है। हिँड्नुको मजा छुट्टै छ है, तर रातिमा पनि यसरी हिँड्नुको मजा होइन बेबी, रातिमा यसरी हिँड्नुको मजा पनि छुट्टै छ नि होइन। मन्दिरै हो माथितिर त यहाँ चाहिँ मन्दिर यहाँबाट तल,
हामी तल गएको थियौँ नि बुढु, माथितिर हो, यहीँबाट हो क्या हामी।
यहीँबाट हामी उसतिर गएको होइन,
अनि हामी फर्केको त्यहाँ माथि गएको होइन,
फर्केर माथितिर गएको कि तलतिर गएको? हामी तलतिर गएको होला,
तल गएर फेरि कता फर्केको, उतै फर्क्यो त्यहाँ फेरि।
यताबाट हो र।
अनि यो बाटो भने है नि यिनीहरूले, यो बाटो गइयो होइन, गइयो। अनि उतै
यो बाटो गएर हामी तल चाहिँ उसमा पुलमा झरेको कि हामी कहाँ भन्दा फलेवास झरिन्छ कि यो बाटोमा। भनेपछि हामी फलेवासतिरबाट जाने कि यहाँबाट जाने हो? सोधेर आउँछु त म, रोक है त।
एक्लै त नजाऊ।
आउनु कहाँ के कुकुर आउने रे? यसो सोधौँ न, कुन बाटो छिटो पुगिन्छ भनौँ पहिला। लौ त बोल।
हेलो अङ्कल, हेलो हेलो, नमस्ते अङ्कल।
नमस्कार।
म यो त लुङ्खु जान लाग्यो।
हजुर।
यहाँ बाटो यो तल्लो बाटो जाँदा छिटो हुन्छ कि माथिल्लो बाटो जाँदा?
ए लुम्खु जान पर्खाउनु कहाँबाट आएको बाबु?
हामी पोखराबाट आएको।
पोखराबाट आएको हो।
हजुर हजुर।
लुम्खु जान अब माथिल्लो बाटो ठिक, यही ठिक हुन्छ। अब के छ भनेदेखि यता जानुहोस्, पिच बाबाबाट देउरे लाग्नुहोस्, यहाँ यो रोड नछोडिकन जानुहोस्, अनि देउरे लाग्नुहोस्।
यताबाट? ए अँ हजुर हजुर।
दाहिने जाँदाखेरि नगरपालिका गइन्छ, दाहिने हाततिर गइयो भने देउरातिर गइयो भनेदेखि अब खाने पानी ट्याङ्की भन्ने गइन्छ, त्यहाँबाट आउँदा आउँदै लुम्खु निस्किन्छ।
अँ ठिक ठिक। भनेपछि छिटो चाहिँ तल्लै बाटो हुने भयो हामीलाई।
तल छिटो हुन्छ, तल सजिलो।
ए राम्रो पनि छ, राम्रो होइन।
हजुर।
ओके, हस् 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 है।
कतिजना हुनुहुन्छ त नि?
हामी दुईजना छौँ त्यहाँ आएको, रात पऱ्यो हेर्नु न, अब धेरै नआइराखेको बाटो, कन्फ्युज भयो क्या राति भएर हुन्छ।
हो। अँ त नि पोखरा बसोबास कहाँ हो?
हाम्रो बिरौटा बाजे।
बिरौटे पोखरा ए ल त ल ल है, यही नछोडिकन जाने है।
हजुर हजुर, पोखरा बिरौटा हामी बस्ने चाहिँ। हुन्छ हस् ल, हस् ओके, हुन्छ हुन्छ हस् ल, ओके thank you बाजे, हस् ल ल।
होस्, धन्यवाद।
हामी त यही बाटो जाँदा ठिक हुन्छ अरे, यो बाटो जाँदा ठिक हुन्छ अरे के,
हजुर, कुन बाटो?
यही तल्लो बाटो, माथिल्लो बाटो अप्ठ्यारो अरे के।
ल पस। कुन ठाउँ आइपुग्यो? कुन ठाउँ छ?
खै के ठाउँ भन्दो रहेछ ल
कता हो?
तलतिरै हो, त्यहाँबाट गएर देब्रे लाउने भनेको क्या त्यसले। कहाँ आइपुग्यो अरे?
कता?
धुप्तन।
अँ, देवीरानी भनेपछि यतै हो, सोध त यहाँ।
लुम्खु जाने यतै हो नि होइन? लुम्खुतिर जाने। हस् ल।
कुर्गा पुग्न कति छ र भन त।
अब यहाँबाट कुर्गा पुग्न कति टाइम छ? कुर्गा पुग्नलाई कति टाइम लाग्छ? 20 मिनट?
कुन ठाउँमा?
तल्लो भन्नाले? ए ल ल हुन्छ, पिचै पिच जाने हुन्छ, हस् ल।
कुन ठाउँ, कुन बाटो अनि?
पिचै पिच गसी यही बाटो सजिलो छ अरे कि, त्यो 2-4 मिनट ढिलो त होला नि, धेरै भयो।
हामी यो बाटो हिँड्ने होइन, त्यो अस्ति कहिल्यै चिन्दैन मैले यो बाटो।
तिमी
बरु स्याङ्जाको बाटो थाहा,
त्यो वालिङतिर नै जाऊँ भन्ने कुरा गर्यो होइन? यता आज हेम्जातिरको मोमोको अर्डर हुन्थेन भने त्यतिबाट गइन्थ्यो कि।
स्याङ्जाको बाटो। अँ, के अरे स्याङ्जाको बाटो थाहा मलाई, यो बाटो मलाई कहिल्यै थाहा नहुने भयो, आउँदैन मेसिन नपर्ने।
अँ हो।
उता आइसक्यो अब।
ए कति छिटो है।
औ बाहिर त हिँडिराखे
हो।
देखियो छोड्दै।
सो गाइज हामी अहिले
फोन उठाएर बोल न, अनि किसानहरू आउँदैछन् त।
के ठाउँको नाम के हो यो?
के हो के हो के थाहा नि मलाई। हेलो हजुर, के काटियो?
फोनै काटिन्छ, फोनै यस्तै हो, ठाउँै यस्तो अहिले यहाँ नेटवर्कले कामै गरेको छैन, रोक न। खरायो देखियो थियो अघि गाइज यार, खरायो यार, यस्तो खिच्नै पाइएन यार खरायो यार। होइन यो झोलुङ्गे पुल होइन कि, यो त तलको खोलाको यो पक्की पुल नै हो। अलि माथि गएर हामी राइट लाग्ने कि यहाँबाट फेरि हामी घुम्ने भनेको यही त्यो जति त्यहाँ घुम्यो नि, अब यहाँ माथिसम्म हो कि यति घुम्ने भनेको त्यो जङ्गलको बाटो भनेको नि त्यही हो क्या, जङ्गलको बाटो हाम्रो आएको चाहिँ। अघि अगाडिबाट हामी यता जाने कि हामी, यता गयो भने चाहिँ तिमी लिमिठानातिर गइन्छ कि हामी। अहिले पहिला त अस्ति नै त ग्राभेल बनाइरहेको थियो, अहिले त धन्न पिच गरिसकेछ पुरै।